हाई अल, धेरैले भन्दै हुनुहुन्छ मेरो you are not eligible भनेर आइरहेको छ। जसरी यहाँ मैले यहाँ क्लिक गर्छु, यहाँ हेर्न सक्नुहुन्छ you are not eligible भनेर धेरै स्टुडेन्टले आइरहेको छ र यो कमेन्टमा धेरै स्टुडेन्टले मलाई गर्दै हुनुहुन्छ। यो तपाईँको दुईटा रिजनले हुनसक्छ, या त तपाईँले कुनै डिटेल्स गलत हाल्नु भएको छ, या डेट अफ बर्थ गलत हुनसक्छ, या सिम्बल नम्बर या पासवर्ड गलत हुनसक्छ भने you are not eligible देखाउँछ। पहिलो गल्ती तपाईँले गर्नुभएको छ भने तपाईँको यो डिटेल प्रोभाइड गर्ने बेला यहाँ गर्नुभएको छ भने तपाईँको यो आउँछ। दोस्रो, तपाईँको धेरै स्टुडेन्टले सोध्दै हुनुहुन्छ कि मैले फर्स्ट र सेकेन्डमा पाएँ, फर्स्टमा पाएँ तर मेरो कलेज राम्रो भएन, सेकेन्डमा पाएँ मेरो कलेज राम्रो भएन, धेरै टाढा भयो, त्यसमा स्टुडेन्टै छैन, पढाइ नै राम्रो भइरहेको छैन, फेरिदेखि एप्लाई गर्न सक्छु कि सक्दिनँ? त्यसको आन्सर डाइरेक्टली भन्छु, तपाईँले एप्लाई गर्न सक्नुहुँदैन, तपाईँले डबल चान्स पाउन सक्नुहुँदैन, ठिक छ। अलरेडी तपाईँले एउटा सिट खाइसक्नु भएको छ, तपाईँले एडमिसन पनि गराइसक्नु भएको छ। नगराएको भए अलिकति केही रिक्वेस्ट गरेर हामी गराउन सक्थ्यौँ हाम्रो काठमाडौँ मेट्रोमा गएर, तर तपाईँहरूले यस्तो गर्न मिल्दैन किनकि अरूले पनि चान्स पाउनु पर्ने हुन्छ। किनकि यहाँ हेर्न सक्नुहुन्छ गाउँघरको हाम्रो साथीभाइहरू आएर बस्नुभएको छ काठमाडौँमा, उहाँले पाउनु भएको छैन सिट अहिलेसम्म, तर थर्ड लिस्टमा उहाँहरूले पक्कै पाउनुहुन्छ। हामीले अलरेडी दुईवटा भिडियो हेरिसकेका छौँ, पार्ट 1 र पार्ट 2 हामीले अलरेडी कभर गरिसकेका छौँ। तपाईँहरू हेर्नु भएको छैन भने डिटेल एनालाइसिस कसरी गर्ने भनेर तपाईँहरूलाई यो भिडियोमा दुइटैमा बताएको छु र फर्म फिलअप कसरी गर्ने त्यो पनि डिटेलमा बनाएको छु। यो भिडियोमा डाइरेक्ट कुनै तपाईँहरूको साथी या कोही भाइ बहिनी हुनुहुन्छ र तपाईँले कुनै कलेज भए पुग्छ, तपाईँलाई कुनै कलेजले आपत्ति छैन, तपाईँले स्कलरसिप मात्र पाउनु छ भने त्यसले फर्म कसरी फिलअप गर्ने त्यो कुरा म बताउने छु यो भिडियोमा। तपाईँहरू भिडियो 2x गर्नुहोस् तर लास्टसम्म हेर्नुहोस्, धेरै राम्रो तरिका बताउँछु। तपाईँले थाहा छैन कुन कलेज हाल्ने नहाल्ने, तपाईँले यति थाहा छ कि मलाई खालि स्कलरसिप पाउँछ, मलाई सब्जेक्ट यो हो र यो कुन पनि कलेज पाए हुन्छ, तर मलाई स्कलरसिप चाहिन्छ किनकि मेरो फ्यामिली त्यति एफोर्ड गर्न सक्दैन र मेरो फ्यामिलीलाई म जुन सब्जेक्टमा लिएर पढेँ नि स्कलरसिप पाएँ नि म राम्रो गरेर देखाउँछु, सेल्फ स्टडी गरेर देखाउँछु र आफ्नो बुवा मम्मीको पैसा बचाएर देखाउँछु र काठमाडौँमा आएको छु भने केही गरेर जान्छु, यतिकै खाली हात जाँदिनँ भनेर तपाईँले सोच राख्नु भएको छ भने यो भिडियो तपाईँको लागि नै हो। हामी स्टार्ट गर्छौँ। पहिला गल्ती तपाईँहरूले इनकेस तपाईँको नाम निस्किसकेको छ भने पहिला स्टार्टिङमा भनिदिन्छु, जहाँको जो जोको नाम निस्किसकेको छ पहिलो र दोस्रो लटमा, जसरी मेरो बहिनीको नाम निस्किसकेको छ सिसिआरसीमा पहिलो लटमै निस्क्यो उहाँको, ठिक छ। उहाँको एप्लाई गर्दा फेरि सिम्बल नम्बर डिटेलहरू हेर्नु, यहाँ हालिरहेको छु म। यहाँ हाल्दाखेरि रिएप्लाईमा क्लिक गर्दाखेरि अलिकति यिनीहरूको लोडिङको टाइम इस्यु छ, यहाँ लोडर देखाइरहेको छैन, तर मैले क्लिक गरिसकेको छु, यिनीहरूले अलिकति टाइम लिइरहेको छ र टाइम लिइसके पछाडि केही छिन पछाडि तपाईँको यहाँ पपअप आउँछ, जसरी यहाँ आयो you are not eligible. In case तपाईँको क्लिक भइरहेछ भने डबल क्लिक नगर्नु होला, तपाईँहरूको 10 सेकेन्ड क्लिक ओपन टाइम दिनुहुन्छ भने तपाईँको यो आइहाल्छ। यो दुईवटा रिजन तपाईँहरूले थाहा पाउनुभयो, ठिक छ। धेरैजनाले मलाई डिटेल सेयर गर्नुभएको छ, म डिटेल उहाँको लगइन गरेर पनि चेक गरेँ, उहाँहरूले एलिजिबल हुनुहुन्छ र तपाईँको फर्म ओपन भएर आएको छ। अब यहाँ हेर्नुहोस्, एउटा भाइ हुनुहुन्छ, उहाँहरूले जुन कलेज पाए नि हुन्छ, उहाँले साइन्स मात्र पढ्नु छ, उहाँको मार्क्स तपाईँको 55 जति मार्क्स आएको छ, उहाँले जुन कलेज भए नि हुन्छ, प्रब्लम छैन, ठिक छ। अब त्यस्तो सिचुएसन छ भने के गर्ने हामीले? अब यो हाम्रो कलेजको सिट छ, तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँको कलेजको सिट छ, जुन कलेजमा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ साइन्समा यति कलेज तपाईँको छ, जुन अलरेडी मैले अट्याचमेन्ट हालिदिएको छु, जुन यो हामीले प्रोभाइड गरेको थियो तपाईँको काठमाडौँ मेट्रोले, त्यसलाई मैले एक्सेलमा लिएर आएको छु एनालाइज गर्नको लागि। तपाईँले अलरेडी डिटेल भिडियो बनाएको छु, तर तपाईँले थाहा छैन कि कुन कलेज सिलेक्ट गर्ने, तर तपाईँले कुनै कलेज पाए नै हुन्छ, मलाई स्कलरसिप मात्र चाहिन्छ, यो तपाईँको सोच छ भने तपाईँ यो भिडियो तपाईँको लागि नै हो। मैले सिम्पली के गरेको छु भने यो कलेजलाई लिएको छु, सिम्पली मैले कलेजलाई एउटा एक्सेलमा निकालेको छु र एक्सेलमा निकालेर मैले सर्ट गरिदिएको छु सबभन्दा बढी सिट कुन कलेजमा छ, जुन कलेजमा बढी सिट छ त्यसलाई नै हामी पहिला सुरुमा हाल्छौँ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ धेरै स्टुडेन्टहरूले हेर्छ यसको ऱ्याङ्क कति हो के हो केही थाहा छैन, यत्रो सिट छ यसमा धेरैले भर्दैन, अब यसलाई थाहै छैन, मनसुल्लु वर्ल्ड स्कुल भनेर भनेको छ, तर यो थाहा छैन, धेरैले सुनेको पनि नहोला, तर उसलाई स्कलरसिपले मतलब छ, मलाई स्कलरसिप भए पुग्छ, काठमाडौँ भ्यालीमा मैले पढ्न त पाउँछ, म सेल्फ स्टडी गरिहाल्छु, ठिक छ। अब त्यो सोच छ भने तपाईँले मैले फिल्टर गरिसकेँ र यो डिटेल तपाईँले मैले आफ्नो वेबसाइटमा पनि हालिसकेँ, तपाईँ गएर चेक गर्नुहोला, मैले अपडेट गरिसकेँ। यहाँ पहिलो तपाईँहरू काठमाडौँ मेट्रो को यो डिटेल हेर्नु छ भने सर्टिङको बेसिसमा तपाईँ यहाँ easymylearning.com type गर्नुहोला। यहाँ टाइप गरिसकेपछि नेपाल अपडेट, काठमाडौँ मेट्रो र यो पछाडि तपाईँको यहीँ अहिले अलिकति मैले तल जानुहुन्छ भने यहाँ college based on maximum number of seat priority भनेर मैले हालेको छु। तपाईँहरू यहाँबाट चेक गर्नुहोला र यहाँबाट तपाईँले कलेज फर्म फिलअप गर्न स्टार्ट गरिदिनु होला, ठिक छ। अब यो एलिजिबलको हटाउँछौँ। अब मैले अलरेडी एउटा भाइको लगइन गरेका छौँ। लगइन गरिसके पछाडि तपाईँको यस्तो देख्छ डिटेल हालिसके पछाडि। अब हामीले यहाँ जुन पहिला प्राथमिकता सेट गरेको थियौँ 11वटा कलेजको, जुन फर्स्ट टाइम हामीले फर्म फिलअप गरेको थियौँ त्यतिखेर यो 11वटा कलेजको नाम देखाइरहेछ। अब यसलाई हटाउन मिल्छ, तपाईँले चाहनुहुन्छ भने यहाँबाट हटाउन मिल्छ, तपाईँको हटाउनुहोस् भनेर क्लिक गरेर यहाँ हटाउन मिल्छ। यी तलबाट यहाँ हटाउन चाहनुहुन्छ हटाइदिनुहोस्, हटाउन मिल्छ। या थप्न मिल्न चाहन्छ भने थप्न मिल्छ। अब थप्नको लागि पहिलादेखि स्टार्टिङमा जुन बढी सिट छ म त्यही हाल्छु। हेर्नुहोस् म ट्रिक कसरी अपनाउँछु तपाईँलाई देखाइदिन्छु। यहाँ म एक्सेल खोलेर राख्छु, पहिला यो कलेज हाल्छु, त्यसपछि क्यानभास कलेज भन्ने छ, म यहाँ ड्रपडाउनमा क्यानभास म सर्च गर्छु र हालिदिन्छु। फेरि तेस्रोमा जान्छु, तेस्रोमा क्यापिटल सिसिआरसी छ, सिसिआरसीलाई हाल्छु। मैले सबै कलेज हालिदिन्छु, मेरो 85वटा समथिङ 86वटा कलेज छ, टोटल हालिदिन्छु, ठिक छ। यहाँ हेर्न सक्नुहुन्छ total number of records 86 छ, यो माइटोको एउटा हेडर छ, 85 टोटल कलेजहरू छ, सबै हालिदिन्छु म, पुरै हालिदिन्छु। क्यापिटल भयो, कुमारी भनेर छ, कुमारी भन्ने छ, यहाँ म हालिदिन्छु कुमारी। त्यसपछि ग्लेसियर इन्टरनेसनल छ, म ग्लेसियर हालिदिन्छु, glass golden, okay sorry, Glacier International हालिदिएँ। त्यसपछि तपाईँको गोल्डन गेट इन्टरनेसनल स्कुल छ, गोल्डन गेट इन्टरनेसनल भइसक्यो। अब त्यस पछाडि मेरो कुन छ बढी सिट भएको 8वटा अझै एसटी भन्ने छ कुनै कलेज, एस डट ओके यही हालिदिन्छु। लरेन्स तपाईँको हिमालयन व्हाइट हाउस भनेर छ, यहाँ Himalayan white house, Himalayan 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 English छ समथिङ, ल यसैले हालिदिउँ। त्यसपछि काठमाडौँ मोडल स्कुल छ, Kathmandu model, Kathmandu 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 model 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 model, okay आइरहेको छैन, केही छैन हामी, ओके यहाँ छ, ठिक छ। त्यस पछाडि छ ओरिएन्ट स्कुल। भाइ हेर्नुहोस्, यसले तपाईँको बेनिफिट के हुन्छ भने तपाईँले सबै कुरा हालिदियो भने तपाईँले जे पऱ्यो भने लक्की ड्र जस्तो तपाईँको यो भइहाल्यो होइन। अब तपाईँले 85वटामा 85वटा हालिदिनु भयो भने ठिकै छ, मेरो प्रायोरिटी इनिसियली तपाईँको मार्क्स छ भने प्रायोरिटी अनुसार उनीहरूले जान्छ, तपाईँले जे राख्नु भएको छ त्यो अगाडिको कलेज दिइहाल्छ। तर मेरो अब मार्क्स लगभग मेरो 40देखि लिएर 45को बिचमा छ भने म ऱ्यान्डम हालिदिन्छु, जुन भयो नि हुन्छ, तर कलेज जुन बढी सिट छ त्यसैले म किन न प्रायोरिटी गरौँ, पहिला पऱ्यो भने पऱ्यो, नभए तल तल सर्दै जान्छ, उनीहरूले हेर्दै जान्छ तल तल अझै कुन कुन हो भनेर होइन। त्यही भएर हामी सबै हालिदिन्छौँ। Xavier International, XAB Xavier Academy, Xavier Academy मात्र छ, जेभियर इन्टरनेसनल ओके आयो, थप्नुहोस्। यसरी गर्दा गर्दा 12को अब आरडिएम स्कुल ओके। त्यस पछाडि तपाईँको नोबेल, अनि त्यसपछि पेन्टागन, नोबेल र Pentagon, please select before adding, यहाँ नोबेल, त्यस पछाडि पेन्टागन, पेन्टागन हैन। त्यस पछाडि अरू के छ हाम्रो, टेक्सस इन, टेक्सस भन्ने छ कुनै, टेक्सस अझै थप्दै जान्छौँ हामी। टेक्सस भए पछाडि तिम्रो ओके पेन्टागन यहाँ आएको छ, टेक्सस होइन, the inside vision, the inside vision. अब अरू यसरी गर्दा गर्दा टाइम सेकेन्ड यसको the time बढ्दै जाउँ, म पुरै बढिदिन्छु, ठिक छ। तपाईँहरू अलिकति भिडियो यहाँदेखि फास्ट गर्न सक्नुहुन्छ, भगाउन सक्नुहुन्छ, केही छैन। तर म भिडियो एडिटिङ गर्दिनँ किनकि अहिले टाइम छ छैन मसँग। The time second schools the time. अब यहाँ हेर्न सक्नुहुन्छ, मलाई यहाँबाट अब Xavier academy. अब यहाँबाट म ऱ्यान्डम हाल्न सक्छु, किनकि अब अलमोस्ट सबै जुन कलेज बाँकी रहेको छ 4वटा, 5वटा, 3वटा, 2वटा यसरी भएर आएको छ, ठिकै छ। अब यति भए पछाडि मैले अब ऱ्यान्डम हाल्न सक्छु, जुन पनि हाल्न सक्छु यहाँबाट। अब म यहाँ हाल्दै जान्छु, यहाँबाट सायद कम हुँदै गइरहेछ सबै काउन्टहरू, म माथिबाटै गर्दै आउँछु, ठिक छ। एम्बिसन ओके गइसक्यो। अब यहाँबाट माथिबाट ऱ्यान्डम पहिला 20वटा तपाईँ हालिदिनुहोस् बडी सिट भएको, त्यसपछि ऱ्यान्डम हालिदिनुहोस्, केही छैन हामीलाई, पुरै हालिदिनुहोस्। अब यो हामीलाई त अब स्कलरसिप दिन्छ जुन पाइने हुन्छ। सेल्फ स्टडी तपाईँले अलरेडी मैले भनिसकेको छु, म आफ्नो च्यानलमा सेल्फ स्टडी पुरै फ्रीमा गराउने छु, तपाईँहरूलाई गाइडेन्स गराउने छु। पुरै कोर्स त मैले प्रोभाइड गर्दिनँ, तर गाइडेन्स गर्छु, तपाईँले कसरी पढ्न सक्नुहुन्छ, तपाईँलाई मेटेरियल्सहरू दिन सक्छु। मेरो सिनियर्सहरू लास्ट इयर पास भएको आइओएममा नाम निकालेको जुनियर भाइहरू र मेरो आफ्नो ब्याच लेभलको जुन 8-10 वर्षदेखिको जुन नाम निकाल्नु भएको छ, उहाँ एमबिबिएस कम्प्लिट गरेर लाइसेन्सहरू निकालिसक्नु भएको साथीहरूसँग सेमिनार गराउनेछु र त्यो सेमिनार तपाईँको यही शनिबार हुनेछ र त्यो सेमिनारको डिटेल वाट्सएपमा मात्र पोस्ट गर्नेछु, अरू कुनै ठाउँमा आउने छैन। तपाईँ वाट्सएप जोइन गरेर मात्र गर्न सक्नुहुन्छ र वाट्सएप कसरी जोइन गर्न अलरेडी मैले धेरै भिडियोमा बताइसकेको छु, तैपनि तपाईँले बताउनको लागि होममा जानुहोस्, तपाईँको काठमाडौँ सरी इजी my लर्निङको तल गयो भने यहाँ वाट्सएपमा क्लिक गर्यो भने तपाईँको जोइनको अप्सन आउँछ, जोइन गर्नु होला। त्यस पछाडि म इन्भाइट ग्रुपमा पठाइदिन्छु, त्यहीँबाट गर्न सक्नुहुन्छ। र कसले कसले दिन्छ भन्ने कुराको तपाईँले जानकारी अलरेडी मैले गराइसकेको छु, तपाईँहरूले डाउनलोडमा गएर म देखाउन सक्छु को को साथीहरू गराउनुहुन्छ होइन। तपाईँको सेमिनार हामी सबै एमबिबिएस मेडिकलको फिल्डमा एक्सपर्ट जुन गभर्मेन्टबाट तपाईँको फुल स्कलरसिपमा नाम निकाल्नु भएको छ, एज अ सफ्टवेयर इन्जिनियर म तपाईँको इन्जिनियरिङ फिल्डतिर सबै इन्जिनियरिङ फिल्ड सेक्टरमा र तपाईँको न्यू मेम्बर्सहरू भोलि म एड गर्नेछु। सिएतिर लाग्नेलाई मेरो भाइले तपाईँले गाइड गर्नेछ र अर्को सन्ध्या जसवाल भन्ने हुनुहुन्छ साथी, उहाँले गराउनुहुन्छ तपाईँको बिएससी नर्सिङतिर केही छ भने, इनकेस तपाईँ मेडिकलमा एमबिबिएसतिर लाग्नु भएन भने तपाईँले मजाले आफ्नो मजाले तपाईँ बिएससी नर्सिङ पनि गर्न सक्नुहुन्छ, ठिक छ। तपाईँ जोइन गर्नुहोला र यसरी गरेर तपाईँले सबै कलेजहरू फर्म फिलअप गरिदिइहाल्नुहोस्, ठिक छ। यसरी गरेर पुरै कलेजहरू फर्म फिलअप गरिदिइहाल्नुहोस् र तपाईँ स्याटरडेको त सेसन मिस गर्दै नगर्नुहोस्, किनकि त्यसमा तपाईँलाई हामीले पछाडितिर गएर तपाईँको 12thमा तपाईँले इनकेस राम्रो गर्नुभएको छ भने हाम्रो ड्युरेसनमा तपाईँहरूको लागि हामीले प्री मेडिकलको पनि कहिलेकाहीँ इक्जाम लिनेछौँ, त्यसमा हाम्रो इक्जाम लिएकोमा तपाईँहरूले राम्रो गर्नुभयो भने हामीले पछितिर ल्यापटप पनि दिने भनेको छौँ। त्यो पनि तपाईँहरूको अगाडिको सपोर्टको लागि तपाईँहरूको लागि प्री इन्जिनियरिङ प्री मेडिकल, ठिक छ, दुवैमा जुन एउटा बेस्ट हुन्छ त्यो स्टुडेन्टलाई त्यो पनि दिनेछौँ र त्यो मात्र हाम्रो ग्रुपमा भएको स्टुडेन्टहरूको लागि मात्र हुनेछ, अरू कसैको लागि हुने छैन, ठिक छ। त्यही भएर तपाईँहरूले गएर जोइन गर्नुहोला र जोइन गर्नको साथसाथै तपाईँले सब्सक्राइब गरेको हुनुपर्छ हाम्रो च्यानललाई, ठिक छ। त्यो लास्टमा हामीले भेरिफाई गर्ने हो, त्यो भए दुवै भएको छ भने मात्र तपाईँहरूले फर्म फिलअप गर्न सक्नुहुन्छ। फर्म फिलअप गर्नको लागि मैले अलरेडी तपाईँको सेमिनारको लागि फर्म फिलअप गर्नको लागि यहाँ Kathmandu metro student feedback form छ, त्यो त्यसले तपाईँले फिल गर्नुपर्ने हुन्छ। यो फर्म फिलअप गरिसकेपछि मैले अलरेडी फिल गरिसकेको छु, फर्म फिलअप गर्नेको भिडियो म अलरेडी हालेको छु, तपाईँहरू गएर चेक गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले फर्म फिलअप गरेको, यहाँ फर्म फिलअप गर्नु होला। तपाईँको डिटेल आइसके पछाडि तपाईँहरूको मेलमा तपाईँहरूलाई हामीले डिटेल सेन्ड गर्नेछौँ, मेटेरियल्सहरू, स्टडी मेटेरियल्सहरू र जुम डिटेल्सहरू पनि जुन हाम्रो सेमिनार हुन्छ त्यो तपाईँको डिटेल्सहरू पठाउनेछौँ, ठिक छ। गएर जोइन गर्नु होला, धेरै नै इम्पोर्टेन्ट सेसन हुनेवाला छ। तपाईँहरूलाई केही पैसा तिर्नु पर्दैन, पुरै जिरो फ्री कस्ट तपाईँहरूले दिनै पर्ने हुँदैन। र मोस्ट इम्पोर्टेन्ट त गभर्मेन्ट स्कुलमा पढ्नु भएको साथीभाइ बहिनीहरू जुन आफ्नो गाउँबाट आउनु भएको छ उहाँहरूको लागि म धेरै नै हेल्प गर्नेछु, किनकि म आफै एउटा गाउँबाट निस्केर अहिले यहाँसम्म पुगेको छु। 4 वर्षदेखि जब गरिरहेको छु। मेरो प्रोफाइल गएर चेक गर्न सक्नुहुन्छ। प्रोफाइल चेक गर्नको लागि तपाईँले सेम यहाँ गएर तपाईँहरूलाई यहाँ गएर मेरो लिङ्कडिनमा क्लिक गरेर तपाईँहरूले मेरो प्रोफाइल पनि चेक गर्न सक्नुहुन्छ। मेरो ब्याकग्राउन्डहरू कहाँबाट पढाएको छु तपाईँहरूले थाहा भइहाल्छ, ठिक छ। एनआइटीबाट मैले पढेको छु, NIT National Institute of Technology Karnataka, जुन सेकेन्ड ऱ्याङ्क कलेज हो एनआइटीको इन्डियाको, ठिक छ। त्यहाँबाट पढ्यो भने तपाईँको एभरेज प्याकेज तपाईँको 10 लाख त जान्छ इन्डियन, ठिक छ। र हाइएस्ट 54 लाखसम्म पनि जान्छ। अनि सबभन्दा टप कलेज कम्पनीहरू हाम्रो कलेजमा भिजिट गर्छ।
त्यस्तो कलेजमा तपाईँहरूले पढ्नु छ भने, त्यसको गाइडेन्स लिनु छ भने तपाईँहरूले वाट्सएप जोइन गर्नु होला, फर्म फिलअप गर्नु होला। फर्म फिलअप गर्ने स्टुडेन्टहरूलाई हाम्रो पर्सनल कन्ट्याक्ट, पर्सनल टचमा बस्न मौका पाउने हुनेछ। र यो मात्र तपाईँको 200 स्टुडेन्ट अलरेडी भइसकेको छ। हामीले 500सम्म स्टुडेन्टलाई गाइड गर्नेछौँ फ्रीमा र पछितिर हामी हेर्न सक्छौँ, हुन्छ भने हामीले एक्सटेन्ड पनि गर्न सक्छौँ। तर स्टिल अहिलेको लागि इनिसियल सपोर्टको लागि तपाईँहरूले जुन 1000 सब्सक्राइबर हुनुहुन्छ उहाँहरूले पनि गर्नुभएको छ, तर वाट्सएप जोइन गर्नुभएको छैन। स्टिल हामी 1000 स्टुडेन्टलाई वाट्सएप ग्रुपमा तपाईँहरूलाई एड गरेर तपाईँहरूले गाइडेन्स गर्नेछौँ फ्रीमा र सबैले पर्सनल गाइडेन्स पनि गर्नेछौँ। तपाईँको नम्बर हाम्रो कन्ट्याक्टमा सेभ हुन्छ र सेभ भएको स्टुडेन्टहरूले हामी मात्र रेस्पोन्स गर्छौँ, अरूले रेस्पोन्स गर्दैनौँ हामी। त्यही भएर तपाईँहरूले मौका मिस नगर्नुहोस्, ठिक छ? किनकि तपाईँहरूले स्कलरसिप होल्डरहरूसँग गाइडेन्स लिनुवाला हुनुहुन्छ होइन, र उहाँले आफ्नो आफ्नो सबै कुरा कसरी टाइम म्यानेजमेन्टदेखि लिएर तपाईँको पढाइदेखि लिएर प्रिपरेसन टिप्स ट्रिक्स सबै तपाईँहरूलाई बताउनेछौँ, ठिक छ? र बाहिर तपाईँ इनकेस जानु छ भने त्यो बाहिरको लागि पनि मेरो साथी जर्मनी युएसतिर छ, उनीहरूसँग पनि सेमिनारहरू गराउने छु पछितिर, ठिक छ? तपाईँतिर जुन सेक्टरमा भए पनि तपाईँले कन्सल्टेन्सी थ्रु जान जरुरी पर्दैन। तपाईँहरूले फ्रीमा जुन कन्सल्टेन्सीलाई तपाईँले लाखौँ 4 लाख 5 लाख रुपियाँ दिनुहुन्छ, तपाईँले फ्रीमा पनि जान सक्नुहुन्छ हाम्रो गाइडेन्सबाट, ठिक छ? तपाईँको फ्युचर सोचेर तपाईँहरू जोइन गरिहाल्नुहोस् र त्यो पछि मौका दिने छैन फेरि म। अहिलेको लागि तपाईँहरूले इनिसियल सपोर्ट गरिदिएकोमा म यो सबै अफर अहिले दिइरहेको छु, तपाईँहरू जोइन गर्नु होला, ठिक छ? पछितिर लाइफ टाइमको लागि जुन अहिले जोइन गर्ने स्टुडेन्टहरू छ, लाइफ टाइमको लागि हामीले सपोर्ट गर्नेछौँ। र India, Nepal, US, Germany, Canada यो सब जता गए नि तपाईँहरूलाई मैले गाइडेन्स गर्नेछु, टचमा हुनेछु। तपाईँले कतै बस्यो भने टेन्सन छैन, इन्डियामा भए त झन् टेन्सन छैन, म छँदैछु यहाँ। र तपाईँहरूलाई मिनिमम पैसामा या फुल स्कलरसिप ट्राई गर्छु, धेरै स्कलरसिपहरू छ, फुल स्कलरसिपमा तपाईँहरूलाई नाम निकाल्ने पुरै गाइडेन्स गर्नेछु, ठिक छ? टेन्सन नलिनु होला, कतै कतै पैसा वेस्ट गर्नु पर्दैन, ठिक छ? हामीले मात्र राम्रो गर्ने हो। र तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने पढाइमा मात्र गर्नुहोला होइन, जबरजस्ती तपाईँहरू टाइम वेस्ट नगर्नु होला मेरो पनि, ठिक छ? म अफिसबाट आएर तपाईँलाई हेल्प गरिरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ भाइको रिक्वेस्टमा मैले फेरि फर्म फिलअप गरेर फर्म भिडियो बनाइरहेको छु। यहाँ हेर्नुहोस्, मैले 85वटा सिलेक्ट गरिसकेको छु र भाइको लक अब हेरौँ कतिको छ होइन। अब आइसकेपछि रिजल्ट सबैभन्दा पहिला भिडियो मैले बनाउने छु, किनकि मैले जुन ट्रिक्स अहिले लगाएँ, प्रायोरिटी पहिला सेट गरेँ, जुन कलेजमा बढी सिट छ त्यसको एकर्डिङ होइन, अब त्यो सिट अकर्डिङ मैले फर्म 20वटा भरिदिएँ, त्यसपछि ऱ्यान्डम मैले फर्म फिलअप गरिदिएँ। म सबमिट गर्छु। अब सबमिटमा क्लिक गरिसकेपछि सेम यसले एकछिन टाइम लिन्छ, तपाईँको 10 सेकेन्ड जतै, 10 सेकेन्ड पछाडि तपाईँको सक्सेसको म्यासेज आउँछ, तपाईँहरूलाई फर्म सबमिट राम्ररी गरिसक्नु भएको छ। 27 गते तपाईँको प्रतीक्षा गर्नुपर्ने हुन्छ, 27 गते पछि तपाईँको रिजल्ट आउने चान्स हुन्छ। अब हामी के गर्छौँ, ओके क्लिक गर्छौँ। अब यो भाइलाई म खुसखबरी दिइहाल्छु, तपाईँको भइसक्यो भनेर फर्म फिलअप भनेर उहाँलाई भनिदिन्छु, ठिक छ? यो मैले फोटो लिएँ र उहाँलाई मैले भेजिदिएँ। अब हेर्नुहोस् वाट्सएपमा भएको कति बेनिफिट छ भाइहरूलाई, मेरो पुरै पर्सनल सपोर्ट पाइराख्नु भएको छ। ओके क्लिक गरेँ मैले, ओकेमा क्लिक गरेपछि प्रिन्टको अप्सन आउँछ, मैले प्रिन्ट पनि गरिहाल्छु र भाइले म पठाइदिन्छु। प्रिन्टमा क्लिक गरेँ, अब म डाउनलोडमा हालिदिन्छु, लेखिदिन्छु third form fill for one of subscriber, okay fine done. यो हेर्नुहोस् बेनिफिट कति भाइहरूले पाइराख्नु भएको छ। यति हो तपाईँको। अब तपाईँहरूले कमेन्टमा अब होप तपाईँहरूले नगर्नु होला कि तपाईँहरूको इन्भ्यालिड आइरहेछ भने तपाईँको सिस्टमको गल्ती हो होइन, यो तपाईँकै गल्ती हो। या त तपाईँ फर्स्ट सेकेन्डमा नोमिनेसन पाइसक्नु भएको छ, या त तपाईँको सिम्बल नम्बर, आइडी, पासवर्ड तपाईँहरूले जुन हाल्दै हुनुहुन्छ यहाँ फाइनलमा सबै तपाईँको symbol number, date of birth र पासवर्ड, यो गल्ती होला, ठिक छ। अहिलेको लागि यति नै, भेट्नेछौँ अर्को भिडियोमा र यो ठुलो अपडेटहरू लिएर आउनेछु तपाईँहरूको। भोलि हाम्रो वाट्सएप ग्रुपमा पोस्ट गर्नेछौँ हामी कि कुन कुन टपिकहरू कभर गर्नेछौँ। साथीभाइहरूले धेरै फिडब्याक फर्ममा राम्रो कमेन्ट गर्नुभएको छ र आफ्नो के के तपाईँहरूलाई स्याटरडे चाहिन्छ, के के कुरामा डिस्कसन गर्नुपर्ने छ सबै फिडब्याकमा छ। तपाईँहरूले आफ्नो के रिलेटेड क्वेरी छ त्यहाँ तपाईँहरूले लाइभ हामीसँग इन्ट्र्याक्ट गर्न सक्नुहुन्छ र तपाईँहरूले दिएको टपिकमा हामीले डिस्कस गर्नेछौँ, ठिक छ। भिडियो राम्रो लागेको छ भने तपाईँहरूले लाइक कमेन्ट गर्दै हुनुहुन्छ, योपालि सब्सक्राइब पनि गरिदिनु होला, ठिक छ। रातो बटन दबाउनु होला तल गएर, ठिक छ, किनकि तपाईँहरूले भिडियो धेरै म तपाईँहरूको अपडेट टु the टाइमिङ, तपाईँको क्वालिटी र टाइमिङ, रेस्पोन्स सब कुरा टाइममा दिइरहेको छु। तपाईँको टाइम पनि वेस्ट गरिरहेको छु न मेरो टाइम तपाईँहरूले वेस्ट गर्दै हुनुहुन्छ। तपाईँहरूले धेरै राम्रो फिडब्याक दिनुभएको छ। अहिलेदेखि हाम्रो च्यानल ग्रोथ हुन थालिसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ, डेली हाम्रो सब्सक्राइबर बढ्दैछ। धेरै तपाईँहरूले माया गरिदिएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। आजको भिडियो यति नै, भेट्नेछु अर्को भिडियोमा। Thank you, thank you so much for watching this video.